होइन, यो तपाईँले आफै गर्नुभएको नि, यो कहाँबाट चिनो आएको नि त।
तर यो आफैले गरेको होइन, यो गिफ्ट आएको, यो गिफ्ट पनि कसले दियो भने बिर्से, यति त भन्न पऱ्यो,
अँ।
ठिक छ।
फेरि मान्छे समाउँछ।
अँ, यसलाई
यो चाहिँ मनाङ मुस्ताङमा मैले जाँदाखेरि त्यहाँबाट ल्याएको। यो चाहिँ आफैले भेटेको, यो अरूले मैले यो चाहिँ किनेको हो होइन। यस्तो देख्दा ढुङ्गा पनि यस्तो हुन्छ र यो त फेक होला भने भगवान्को रूपमा पूजा गर्छन् शालिग्राम।
ओ
आहा, कति राम्रो।
यो चाहिँ के यो त मान्छेले बनाएको, तर यो चाहिँ म आफैले ढुङ्गा भेटेर पोलेर फोर्दाखेरि यो भेटेपछि चाहिँ
हजुर।
यो त करोडौँको चिट,
विश्वास लाग्यो।
ए
करोडौँको माल पो त, करोडौँको माल पो त यो त।
हजुर, त्यस्तो होइन होला, एकदम अमूल्य।
यो पनि गिफ्ट देखियो अहिलेसम्मको एकदमै एक्स्ट्रा र एकदमै राम्रो आकर्षकवाला
अनि यो चाहिँ
अँ अँ
होइन।
के को मूर्ति भन्नुहुन्छ भने यो
अँ।
हजुर।
चाहिँ होइन पारवाङ साप्तेन माङखिमकै घर ए टु जेड यस्तै छ। उहाँ हामी नेपालमा किराँतीहरूले, किराँत राईहरूले के यतिको कल्चर मान्छन्, त्यति राम्रो सिक्किममा मान्छन् क्या राईहरूले आफ्नो संस्कार संस्कृति चाहिँ त्यति धेरै।
ए
उहाँहरू अब नेपालमा पो बरु ए यो राई त्यो राई फलाना राई यस यो भाषिक त्यो ड्रेस वेशभूषावाला भनेर हाम्रो यहाँ पो नेपालमा पो द्वन्द्व फैलाउँछन् त हाम्रो राई किराँतहरूले होइन। तर उहाँ सिक्किममा चाहिँ एकजुट के होला अब त
काठमाडौँमा एउटा घर किन्ने रक्सी पायो भनेर हल्ला थियो नि त, त्यस्तो त होइन नि?
त्यस्तो होइन। मेरोमा त यो 150-200को यो नेपालकै ब्रान्डकोहरू हो क्या, त्यही भएर अब मार्फा भनेको सुन्नुभएको होला, मुस्ताङतिरको मार्फाको ब्रान्डहरू क्या यिनीहरू टुकुचे ब्रान्डहरू।
अह। अँ, मार्फा, अँ, मुस्ताङको हो।
यो पनि गिफ्टै हो।
हाम्रो किराँती कल्चर अनुसारको यो कठुवाहरू होइन, यसो
कठुवा ऊ आयङ दिँदै नियङमा होला नि, मा कठुवामा पलङ किन्ने के अरे सहयोग अपिल गर्दै हुनुहुन्छ।
कठुवा नै हलो होला। भएमा यस्तो देखाउनु चाहिँ भएन,
तर साह्रो मिठो सुताइ हुन्छ नि त यो बरन्डामा त होइन। किन यसरी तपाईँ किन यसरी बरन्डामा सुत्नुभएको सर?
तपाईँ पनि त सुत्नु भएको हो। त्यो बरन्डामा नभएर के फरन्डामा सुत्ने कुरा भएन, उसले शीतल बरन्डामा हुन्छ, हामी यस्तो गार्डनमा होइन सर।
गार्डन छ, अक्सिजन आउँछ यहाँबाट होइन।
ए पुरा हुरहुर त्यो जाडो भएर यिनीहरू रातभरि चलेछन् क्या, हावा छ, अनि यिनीहरू हुरी बतास जस्तो चलेछन्, एकदम गर्मी चिसो भएर हामी सिरक ओरेर सुतेछौँ। यस्तो छ एकदम फ्रेस होइन।
ए
म हिजो कसरी बिरामी बिरामी जस्तो थिएँ, तर यहाँको अक्सिजनले मेरो सबै यो बिमारी बाडुली अहिले ढल्कुन्जेल त निको हुन्छ, उठेपछि छाती दुखेर मेरो त हिजो च्यापु दुखेको त्यो बाडुल्की पनि 2 दिन लगातार लाग्यो कि, च्यापु दुखेर छाती दुखेर राम राम।
हो त। ए निको भयो साँच्ची त्यो बाटो कि? लेख्ली
मैले जिस्केको होइन नि होइन, तपाईँ जाँदाखेरि कार्यक्रमको बेला चाहिँ फेरि रोक्यो।
हो त, हो त, लेख्ली लेख्ली।
अब यसरी छ सुताइ यस्तो छ कि सर हाम्रो
ठिक छ। उहाँको चाहिँ एकदमै सादा जीवन उच्च विचार होइन,
स्तनबाजी गऱ्यो भन्लान् मलाई
simple living high thinking.
त्यस्तो होइन, म मन चाहिँ पर्छ जस
उहाँ साधारण जीवनयापन गर्नुहुन्छ उहाँ।
यो इस्टर्न बाजन, ए इस्टर्न बाजी चाहिँ होइन है, उहाँले एकदम यो एकदम गार्डनमा
त्यस्तो खालको त होइन, एकदम राम्रै छ यो, एकदम राम्रै छ। बरन्डामा सुत्नुको मजै बेग्लै छ। गाउँमा हुँदा अझ झन् होइन, आकाशको तारा हेर्दै बरन्डामा सुत्न कति मिठो हुन्थ्यो।
हो त।
अझ
यता भित्र पनि भिजिट गराउनु न, यो भित्र पनि भिजिट गराउनु न यता।
है
हाम्रो
कटुवा छु अब एज
हुन्छ, मान्छे हुन्छ, कटुवै हुन्छ।
फुलन्देको आमा अनि बाउ ल
यो
लाइट बाल्छु
यहाँ हेर्नुहोस् ल, उहाँको
मायाको चिन्हहरू यसो यो पुरा पुरा सभ्यताहरूले देख्यो
मायाको चिन्ह ल हेर्नुहोस्, यस्तो ल म्युजियम जतिकै छ ल हेर्नुहोस् यहाँ।
यो एउटा म्युजियमै खडा गर्नुभएछ नि त उमेश सर, होइन, एउटा म्युजियमै खडा गर्नुभएछ नि त।
हजुर। यो यसमा चाहिँ अब म तपाईँहरूलाई के भन्छु होइन, मेरोमा चाहिँ खासै राम्रो एक्सपेन्सिभ कुराहरू चाहिँ हुँदैन।
हजुर।
यो हुन्छ नि, यो देख्नुभएको थियो कि थिएन, गाउँमा जङ्गलमा पाइने यो च्याउ यस्तो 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 सजाएको छु।
हजुर, यसरी सजाइराख्नु भएको है।
अनि हेर्न सक्नुहुनेछ, यो अमूल्य नै हो, किनेर पनि नपाउने। यो चाहिँ अब बान्ने भगवान् भन्दो रहेछ।
बान्थेन।
यो चाहिँ मनाङ मुस्ताङमा मैले जाँदाखेरि त्यहाँबाट ल्याएको।
यसलाई
यो चाहिँ आफैले भेटेको, यो अरूले मैले यो चाहिँ किनेको हो होइन। यस्तो देख्दा ढुङ्गा पनि यस्तो हुन्छ र यो त फेक होला भने भगवान्को रूपमा पूजा गर्छन् शालिग्राम।
ओ फेरि
आहा, कति राम्रो
यो चाहिँ
एकचोटि
रहेछ।
मैले यो ढुङ्गै हो, अनि यस्तो ढुङ्गा हुन्छ, भित्र फोडेर हेर्दा यस्तो हुन्छ।
टसाउनु त।
यो चाहिँ शालिग्राम भन्दो रहेछ।
यो किनेर ल्याउनु भएको कि भेटेको हो यो?
चाहिँ भगवान्हरूले र मान्छेले यो चाहिँ किनेको हो। अनि यस्तो किन्दाखेरिसम्म मलाई विश्वास लागेको थिएन के, त्यो मान्छेले बनाएको।
हजुर।
तर यो चाहिँ म आफैले ढुङ्गा भेटेर पोलेर फोर्दाखेरि यो भेटेपछि चाहिँ विश्वास लाग्यो।
यो त करोडौँको चिट, करोडौँको माल पो त, करोडौँको माल पो त यो त।
हजुर, त्यस्तो होइन होला करोडौँ पनि, तर मेरो लागि चाहिँ अमूल्य भयो मुस्ताङ ल्याएको।
होइन, जे होस् यो मूल्यवान चिज हो नि त यो।
हो।
अनि यो मैले किन्दाखेरि ठिकैमा त विश्वास लागेको थियो होइन, तर यो मैले ढुङ्गा भेटेँ, ढुङ्गा पोलेर खोलेर हेर्दाखेरि चाहिँ मैले यो आफैले भेटे पछाडि चाहिँ विश्वास लाग्यो, शालिग्राम भन्दो रहेछ भनेर।
आहा, हो
यो पूजा गर्छन् विशेष गरी मान्छेले अनि मैले चाहिँ ल्याएर राखेको छु।
हो त। यो
तपाईँ मुस्ताङ गएको बेलामा?
मुस्ताङ गएको बेला चाहिँ म आफ्नै
अब यो कति मूल्यवान पनि हुनसक्छ, तर हामीलाई थाहा हुँदैन यस्तो कुराहरू चाहिँ। तर यो किनभने
यो चाहिँ हाम्रो धार्मिक स्थल एकदम पूर्वको एकदमै राम्रो चलेको रामधुनीबाट ल्याएको यो धुनीको धुनी जल्दै गरेको खरानी हो, घरमा राखे हुन्छ भनेर
खरानी। यस्तो चिजहरू चाहिँ किन राख्नुभएको सर तपाईँले?
म आफै मनको सन्तुष्टिको लागि हो। अब त्यो ढुङ्गाहरूमा होइन, ढुङ्गा फोरेर हेर्दा अब यस्तो हेर्नु न, यस्तो चिजहरू भेटेको मैले
आहो, यो ढुङ्गाभित्र थियो है।
यो चाहिँ के हो फेरि?
ढुङ्गाभित्र चाहिँ यत्रो कालो ढुङ्गा फोऱ्यो, त्यस्तै बेला कोही यस्तो निस्क्यो कोही यस्तो
आहा,
यो त गोली जस्तो छ त।
ढुङ्गैभित्रका यो चाहिँ अब औँठीको पत्थर बनाउँदा पनि हुन्छ कि जस्तो लाग्यो।
खै खै
ए तपाईँले दुलो पार्नुहुन्छ, म फेरि कमलो छाला छ क्या, म अब जेनजी उमेरको मान्छे होइन, 22-23को उमेरको नरम छालामा यस्तो यस्तो छ क्या मेरो।
अरू के के छ यो?
अब अरू भनेको अब यस्तो यस्तो त देखाउनु नहुने होला।
ल उमेश,
अब यो जराएको सिङको हो,
आहा, यो त हाम्रो पहिला पिता पुर्खाहरूले सुरु गर्थ्यो नि त यसरी।
जराएको सिङको होइन। अब यो इलिगल काम पनि होला, मान्छेले गाली पनि गर्छन्, तर यो आफैले गरेको होइन, यो गिफ्ट आएको, यो गिफ्ट पनि कसले दियो भने बिर्सेँ, यति त भन्न पऱ्यो, फेरि मान्छेले समाउँछ।
होइन, यो तपाईँले आफै गर्नुभएको नि, यो कहाँबाट चिनो आएको नि त। ठिक छ। यो सबै गिफ्टहरू मायाको चिन्हहरू नै हो कि?
अनि सबै गिफ्टहरू मायाको चिन्हहरू अब यता हेर्न सक्नुहुन्छ, हाम्रो किराँती कल्चर अनुसारको यो कठुवाहरू होइन,
कछुवा, कछुवा ऊ आयङ दाइ नियङमा होला नि मा कछुवा नमा
कठुवा नै हलो होला,
ठेकी, ठेकी के भन्छ सानो।
ठिकै होइन, यो ऊ भन्छ हौ, के पो भन्छ यो?
कठुवै भन्छ।
कठुवा त होइन होला, कठुवा त पर्वत दा। लु जेसुकै होस् कठुवैहरूले भनेर हौ।
अनि यो रक्सीको कलेक्सनहरू होइन, कोही किनेको कोही गिफ्ट होइन।
यो पनि सबै गिफ्टै हो,
यो मैले किनेको यो टुकुचे ब्रान्ड भनेको चाहिँ मुस्ताङकै टुकुचे भन्ने
ब्रान्डी।
यो ऊ त होइन नि, करोड करोड खालको त होइन नि।
ठाउँ। यस्तो होइन, यो 200-400 1000 1500
म त यो यसो हेर्दा चाहिँ यो पर्फ्युम जस्तो लागिरहेको छ, रक्सी पो रहेछ त।
होइन, रक्सी टुकुचे ब्रान्ड।
अनि अस्ति काठमाडौँमा एउटा घर किन्ने रक्सी पायो भनेर हल्ला थियो नि त, त्यस्तो त होइन नि।
यो चाहिँ नेपाली 1600को होला। अब त त्यस्तो होइन, मेरोमा त्यो यो 150 200को यो नेपालकै ब्रान्डकोहरू हो क्या। त्यही भएर अब मार्फा भनेको सुन्नुभएको होला, मुस्ताङतिरको मार्फाको ब्रान्डहरू क्या यिनीहरू, टुकुचे ब्रान्डहरू।
मार्फा, मुस्ताङको हो।
यो पनि गिफ्टै हो, गिफ्टै सङ्कलन हो यिनीहरू पनि।
यो चाहिँ मेरो बर्थडेमा साथीभाइले दिनुभएको गिफ्ट हो।
ए अँ
यो चाहिँ वाइन चटक्क खाने है।
खाने।
अनि विशेष गरी यस्ता यस्ता त अब ठिकै छ, यो भगवान्हरू राम्रै हो, सबै चिज हाम्रै हो होइन।
अँ अँ
विशेष गरी अझ अमूल्य भनेको यिनीहरू देश विदेशमा घुम्दाखेरि अब पाएको मैले मायाको चिन्ह सिङ्गापुरमा पाएको, यो दुबईमा पाएको रहेछ होइन, दुबई, सिङ्गापुर, यो कता कता युके, हङकङ, यो हङकङमा पाएको, यसरी यो चाहिँ अमूल्य अमूल्य छन् क्या।
अँ यो दुवै हो। जस्तै यो हामीले सिक्किमबाट यो चाहिँ पाराङ साप्टेन माङखिमले चाहिँ दिएको एउटा यो एकदम राम्रो गिफ्ट देखियो अहिलेसम्मको, एकदम एक्स्ट्रा र एकदमै राम्रो आकर्षक वाला होइन।
यो हजुर, यो पनि एकदम अमूल्य। अनि यो चाहिँ के को मूर्ति भन्नुहुन्छ भने यो चाहिँ होइन पारवाङ साप्तेन माङखिमकै घर ए टु जेड यस्तै छ।
हजुर
उहाँ ठुलो होइन, यो चाहिँ सानो साइजमा यो ठ्याक्कै कपी निकाल्यो, तर घर पनि यस्तै छ।
ए यो चाहिँ सिक्किमबाट त्यो।
यो प्लस लाफिङ बुद्ध चाहिँ यो मैले आफैले राखेको हो,
ए
यो पछि एड गर्नुभएको।
पछि एड गरेको त्यो स्पेस थियो र नत्र
तपाईँ त यो प्रोग्राम हुँदाखेरि त यो माङखिमभित्र पनि तपाईँ पस्नुभयो नि, त्यो भित्र त हाम्रो किराँत कल्चर झल्किने चाहिँ सबै छ नि होइन भित्र?
उद्घाटनमा गएँ। अनि सबै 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 हामी नेपालमा किराँतीहरूले, किराँत राईहरूले के यतिको कल्चर मान्छन्, त्यति राम्रो सिक्किममा मान्छन् क्या राईहरूले आफ्नो संस्कार संस्कृति चाहिँ त्यति धेरै उहाँहरू अब नेपालमा पो बरु ए यो राई त्यो राई फलाना राई यो भाषिक त्यो ड्रेस वेशभूषावाला भनेर हाम्रो यहाँ पो नेपालमा पो द्वन्द्व फैलाउँछन् त हाम्रो राई किराँतहरूले होइन। तर उहाँ सिक्किममा चाहिँ एकजुट के जुनै पनि राई होस् माङखिम भनेपछि हुनु पनि हो नि त।
हो त।
माङखिम भनेपछि राईहरूले भनेपछि अब पारवाङ साप्तेन भनेपछि माङखिम भनेपछि सबैको भयो नि त। अनि यहाँको जस्तो चामलिङ कालिङ कुलुङ यस्तो खालिङ कुलुङ त्यस्तो बान्तावा यस्तो छुट्टै छैन क्या उहाँहरूको एकता देख्दा त्यस्तो चाहिँ देखिनँ।
यहाँ भनेपछि यहाँ नेपालमा जस्तो आफू आफूमा विभेद छैन
अब उहाँको अब भित्रीसम्म त मैले बुझिनँ, तर मैले जहाँसम्म देखेँ चाहिँ त्यस्तो लाग्यो क्या मलाई चाहिँ। अनि संस्कार संस्कृतिहरू बचाउने, त्यो माङखिममा गएपछि कति धेरै सिक्न पाइन्छ नि हो
हो,
त्यहाँ पौराणिक कुराहरू चाहिँ सबै छ है हाम्रो किराँत राईहरूको।
कुराहरू होइन। सबै छ, सबै छ।
तर नेपालमा चाहिँ आफू आफू बाजेरै हुँदैन,
आफै फलाना राई र ढिस्काना राई, उसको लुगा उसले चोर्यो, उसको गहना उसले लायो भनेर हाम्रो राईहरू मात्रै होइन, हामी नेपाली नैमै मिल्दैनौँ के अब।
अहिले त कतिपय राईहरू पनि हामी त राईहरू होइन भन्दै अब
मिलेन। हो त,
होइन भन्छन्, होइन भने नि होइन नि, अब होइनले होइन कि अब केही दिनपछि यस्तै नेपालको हालत छ, आफू नेपाली होइन भन्नै पर्दैन,
हिँडिराखेको अवस्था।
हो त,
अरूले नै तिम्रो नेपाली होइनौ भन्ने बनाइसक्यो देश हालत, आफू नबुझेपछि त्यस्तो हुन्छ।
सही सही, सही।
यति धेरै यहाँ मायाको चिन्हहरू यहाँ राख्नु भएको छ, अझै यो चाहिँ थुप्रो होला तपाईँको काठमाडौँमा।
यो चाहिँ एकदम यो चाहिँ 50% मात्रै यहाँ छ, किनभने मैले नअटेर चाहिँ ढागै ढागे सिसाको फ्रेमहरू त यहाँ थाकै थाक छ अनि काठमाडौँमा थुप्रै छ, अनि थुप्रै छ अझै पनि।
हजुर, काठमाडौँमा पनि थुप्रै होला यस्तो,
यहाँ चाहिँ डबल
हाम्रो फुलन्देको आमा कति देश घुमिसक्नुभयो अहिलेसम्म
धेर घुम्या छैन, होइन धेर होइन, धेरै भन्नुपर्छ।
कार्यक्रमको सिलसिलामा? हजुर।
अरूकोमा सबैजनाको माया साथ सपोर्टले गर्दा, आशीर्वादले गर्दा 6-7वटा देश घुम्यो, धेरै
6-7वटा पनि बढी नै होला। जस्तै डबल दोहोऱ्याएर चाहिँ धेरैभन्दा धेरै दोहोरिएको चाहिँ सिक्किम हो जस्तो लाग्छ।
डबल डबल गइयो। दोहोऱ्याएर चाहिँ मैले 3 ताक चाहिँ गएँ।
सिक्किम पनि दोहोरियो
ए
ए सिक्किम त त्यसो त अब इन्डिया त 15-16 जति नै गइसक्यो होला।
होइन, धेरै दोहोरिएको छ।
सिक्किम दार्जिलिङमा धेरै माया गर्नुहुन्छ होइन
यो सबै तपाईँको सफलता हो नि त होइन?
एकदम। अब पैसा त कति कमाए, आयो ल्यायो, खायो, खर्च भयो, तर यिनीहरू चाहिँ अमूल्य।
गयो तर यिनीहरू हो हो हो
त्यही भएर मैले होइन सोकेस मैले बनाउनुको उद्देश्य भनेकै यही मायाको चिन्हमै लाग्यो।
यो भनेको जिन्दगीमा नमेटिने अविस्मरणीय चिजहरू
लगभग यो पनि 1.5 लाख रुपियाँ खर्चेर तपाईँले बनाउनु।
यो चाहिँ अब हाम्रो होइन अब 1.5 लाख भन्ने भयो, यो अलिक सस्तैमा बनाइदिएको जस्तो लाग्छ, किनकि यो काठको महँगै हुन्छ अहिलेको समयमा।
उपहारहरू हो नि त। अँ,
यो चाहिँ विशेष गरी मेरो साथी बादल श्रेष्ठ बेलबारीमा अब क्लासिक फर्निचर छ, उहाँले चाहिँ अब साथी भनेर मिलाएर गरिदिनु भएको हो।
श्रेष्ठ बेलबारी तपाईँले यो बिटहरू पनि आफै ठोक्दै गरेको मैले देख्दै थिएँ भिडियोहरू आउनु त।
मैले हेल्प गरेको, म चाहिँ अलिकति नौटङ्कीवाला छु, त्यही भएर अब त्यो उहाँहरूले काम गर्दा गर्दा मिस्त्रीहरूले गर्दा गर्दै छुइदिएको मात्रै भिडियो बनाएको, तर मान्छेले योसँग यो खालको सिप पनि रहेछ भन्ने खालको कुराहरू चाहिँ गरेको होइन। तर यस्तो बिटहरू चाहिँ हान्न आउँदो रहेछ, रेखा कोर्दैछ हल्का, अब मार्तोल त्यो के के हो होइन, बसिलाहरू चलाउन आउँदो रहेछ, गर्न चाहिँ सकिने रहेछ, तर टाइम नभएर नगरे हो।
अँ,
यो चाहिँ मैले गरेँ भन्दा अरूले गर्नुभएको, तर
कतिपय कलाकारहरूमा त नि उमेश सर, जस्तै अब स्थापित भइसकिसकेपछि कतिपय कलाकारहरूमा त घमण्ड आफसे पनि उत्पन्न हुन्छ कि, फुलन्देको आमा उमेश राईमा चाहिँ त्यो घमण्डहरू कतिको छ?
हजुर घमण्ड मेरो केही छैन होइन, केही छैन। मान्छेको चाहिँ कतिपय अब बोलीमा एउटा मिठास छ भने व्यवहारमा रुखोपन हुन्छ होइन। मेरो चाहिँ बरु बोली बरु नराम्रो होस्, व्यवहार चाहिँ मेरो स्ट्रेट
अँ,
राम्रो
हुनुपर्छ, नरम हुनुपर्छ होइन जस्तो लाग्छ। सो मेरो चाहिँ त्यस्तो छैन होला, मरिजाने जिन्दगीमा किन होइन, के को लागि घमण्ड होइन। जति नै कमाए पनि जति नै जमाए पनि एक दिन संसार छोडेर जानै छ, एक दिन जानु छ भन्ने कुराले, एक दिन मरिन्छ भन्ने कुराले मलाई घमण्डी अनि त्यो एकदम नराम्रो हुन दिन्न क्या मलाई चाहिँ।
अँ,
अरू कसैले कसैको डरले होइन, कसैले के भन्ला त्यो हिसाबले मलाई घमण्डी हुनबाट अब डराएको होइन क्या। तर हामी एक दिन मर्नुपर्छ, बाँचुन्जेल सबै हाँस्नुपर्छ, रमाउनुपर्छ भन्छु, त्यो एक दिन मरिन्छ भन्ने कुराले नै मलाई चाहिँ एकदम ऐच्याउँछ, सही ठाउँमा ल्याउँछ जस्तो लाग्छ।
जस्तै फुलन्देको आमा, हास्य कलाकार फुलन्देको आमा सबैको प्यार हुनुहुन्छ, प्रिय हुनुहुन्छ भन्ने कुरा त त्यो जहीँ पनि प्रोग्रामको क्रेजले पनि बताउँछ, त्यो क्राउडले पनि बताउँछ होइन।
ए।
हजुर
जस्तै देशको विभिन्न ठाउँमा तपाईँ कार्यक्रम गर्दै गइरहनु भएको बेलामा एकदम तपाईँको कार्यक्रम सभ्य र भव्य तरिकाले नै हुन्छ, सम्पन्न भइराखेकै हुन्छ।
हजुर
यस्तो माहौलहरू देख्दाखेरि, यो सफलताहरू, यो मायाहरू पाइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई एकदम खुसी। अनि अर्को कुरा चाहिँ एउटा आफूलाई एउटा भार थपे जस्तो फिल हुन्छ। यति धेरै माया गर्नुभएको रहेछ, यति धेरै माया दिनुभएको रहेछ, मैले एकदमै राम्रो काम गरेर मलाई माया दिनुभएको भन्दा पनि मलाई चाहिँ अझै राम्रो काम गरोस् भनेर एउटा चुनौती पो दिनुभएको हो कि एउटा जिम्मेवारी थपिदिनु भएको जस्तो लाग्छ। र अलिकति टेन्सन गर्छु भोलिको दिनमा, आजको दिनमा त यति धेरै एउटा माया दिनुभयो ठिकै छ, तर भोलिको दिनमा एउटा चुनौती पनि हो, यो मायालाई सधैँ कायम राख्नलाई मैले अब के पो गर्ने हो भनेर अर्को।